दर्शकवृन्द स्वागत छ। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा अर्को एउटा अपडेट लिएर आएका छौं। आफ्नै पूर्व सहकर्मी स्वर्गीय शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेका जनप्रिय कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई प्रहरीले अदालत पुर्याएको छ। रविसँगै टिभी जर्नलिस्ट युवराज कडेल र नर्स रोको भनिने अस्मिता कार्की, जो शालिग्रामकी प्रेमिका थिइन्, तिनैजनालाई प्रहरीले केही समय अघि मात्रै अदालत पुर्याएको हो। अहिले शालिग्राम आत्महत्याको विषयमा बहस भइरहेको स्रोतले बताएको छ। जिल्ला प्रहरी कार्यालय अगाडि रवि समर्थकको जनसागर भइरहँदा प्रहरीले रवि सहित तीनजनालाई अदालत कसरी पुर्यायो, सबैको चासोको विषय रहन्छ। यस विषयमा प्रहरीसँग बुझ्दा उनीहरूलाई कार्यालयको पछाडिबाट गाडीमा हालेर अदालत पुर्याइएको हो। अहिले अदालतकै अगाडि नारा जुलुस जारी छ। चितवनबाट हाम्रा सहकर्मी सुधा गिरीले त्यहाँको भिडियो अपडेट गराइरहनु भएको छ। अब निर्णय के आउला? जनसागरको आक्रोशले अझै कुन रूप लेला? रवि अझै कति समय प्रहरी हिरासतमै रहलान्? बहसको क्रममा आउने पल पलको अपडेट हामी गराइरहनेछौँ। दर्शकवृन्द, हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार रविका 5 समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले पक्राउ गरेका रवि लामिछानेको रिहाईको माग गर्दै 24 कोठीमा चक्का जाम गर्न खोज्दा 5 जना समर्थकलाई चितवन प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय अगाडि समर्थकहरूले नाराबाजी सहित प्रदर्शन गरिरहेका छन्। रविलाई षड्यन्त्रपूर्वक फसाउन खोजिएको भन्दै उनका समर्थकहरूले निशर्त रिहाईको माग गर्दै नाराबाजी गरिरहेका हुन्। चितवनका एसपी दानबहादुर मल्लले कानून बमोजिम अनुसन्धानका लागि रवि सहितका व्यक्तिहरूलाई पक्राउ गरिएकोले अनावश्यक दबाव आवश्यक नरहेको बताएका छन्। उनले कानून बमोजिम प्रहरीले आफ्नो काम गर्ने बताएका छन्।
देश हाम्रो रवि, हाम्रो देश रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, निष्पक्ष, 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 निष्पक्ष।
रविजी हाय हाय, रविजी हाय हाय। भ्रष्ट एसपी मुर्दाबाद। भ्रष्ट एसपी मुर्दाबाद।
साथीहरू, यसले बल्ल बल्ल एउटा छोरा सजिलो पाएको पनि गुमाउँदैछ, सबैजना निदाउन पाउँदैन, जाग्नुपर्छ।
कंगारू होटलको सञ्चालकलाई गिरफ्तार गर। कंगारू होटलको सञ्चालकलाई गिरफ्तार गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भ्रष्ट दलाल मुर्दाबाद। रविलाई फसाउन पाइँदैन। रविलाई फसाउन पाइँदैन। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे।
मार्सी चामल खाना छोड, मार्सी चामल
खाना छोड।
टपरीमा नि खाना पाउँदैन अब। त्यसले त झन् राम्रो।
यहाँहरू कोही पनि तितर बितर नहुनु होला। हाम्रो चाहिँ अब समिति गठन हुन्छ, रवि बचाउ आन्दोलन सङ्घर्ष समिति। त्यो समितिमा हामी सबै जोडिने छौँ र यहाँ जबसम्म रविलाई रिहाई गरिँदैन तबसम्म रातभरि दिनभरि
भ्रष्टाचारको पोल खोल्ने भयो भनेर हामी भने गाईलाई घाँस काटेर कति दुःख गरेर पेट पाल्न मारे ऊ बसी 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 लुटेर लुट्न सके लुट भनेर लुटेर खाएर बस्ने होइन।
हो त।
हामीलाई भने रात दिन हात खुट्टा कुहाएर है जङ्गलमा गएर बाघले खाने कि गैँडाले खाने घाँस काटेर ज्यान पाल्न परे ऊ बसी बसी आनन्दले ज्यान पालेको छ। पापी पापी त्यसले कहाँ गएर सौदा पूर्ण कहाँ गएर ल्याउँछ? यस जुनीमा त लाएन लाएन, अर्को दुनियाँ कहाँ गएर ल्याउँछ त्यसले? त्यसले त्यो नर्कमा विपकुण्डमा बास होस्। तर यो भगवानको बोली सत्यताको बोली छ संसारमा, यो सत्यता जुन छ भगवान छन्, तर त्यसले भगवान छैन भनेर आज यहाँसम्म ल्यायो के छन् भगवान। हेर्नु होला रविलाई कसरी रिहा हुन्छ, हेर्नु होला कति खुसीले रिहा गरेको हामीले देख्न पाइन्छ के। भगवान छन्, प्रत्यक्ष न्याय अन्याय छुट्याउ भगवान ईश्वर, हे ईश्वर भगवान पशुपतिनाथ, न्याय अन्याय छुट्याइदेऊ, हामी त्यही चाहन्छौँ।
एकलौटी पुलिस प्रशासन चाहिँदैन। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। न्याय तरिकाले छानबिन गर, दोहोरो तरिकाले छानबिन गर। एक्लो छानबिन मान्दैनौ। भिडियो सार्वजनिक।
गर्नेलाई सार्वजनिक गर। यो देश कसको? यो देश कसको? जनता कसको? जनता कसको? यो देश कसको? जनता कसको? यो देश कसको? एकरो छानबिन मान्दैनौ, भ्रष्ट तरिकाले मान्दैनौ, दोहोरो तरिकाले छानबिन गर। उचित न्याय सुनाइ गरिदे, उचित निर्णय गरिदे। एकरो तरिकाले छानबिन गर्न पाइँदैन, उचित न्याय गरिदे। भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
भ्रष्टाचार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मुर्दाबाद, मुर्दाबाद। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
यतै बस्नु।
भ्रष्ट एसपी मुर्दाबाद।
साथीहरू, यसले बल्ल बल्ल एउटा छोरा सजिलो पाएको पनि गुमाउँदैछ, सबैजना निदाउन पाउँदैन, जाग्नुपर्छ।
कंगारू होटलको सञ्चालकलाई गिरफ्तार गर। कंगारू होटलको सञ्चालकलाई गिरफ्तार गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भ्रष्ट दलाल।